सिलुभन्दा चाहिँ मिना 50,000 गुणा राम्रो क्या, धेरै राम्रो क्या। उसको बानीहरू आहा, मनमा चसक्क खाने खालको, व्यवहार हेर्दा पनि त्यस्तै होइन, राम्रो। अनि जे भए पनि उसको इच एन्ड एभ्री मोमेन्ट होइन, यसो क्याच गर्न खोज्दाखेरि चाहिँ साह्रै राम्रो थियो क्या, एकदम मनले खाएको थियो। 3, 2, 1, go. You love me, I give my all your money, my sugar baby, my sugar baby, अनि मसँग जाउँ न, मसँग गएपछि त्यस्तो फिल गराउँदिनँ नि म। तर हजुर कम्फर्टेबल हुनुभएपछि जाउँला नि, के भएको छ र?
घुम्न त जानुहुन्थ्यो, अब हजुरले यसो घाँटीतिर खलासी जस्तो बान्नु भएको रहेछ, यसो हेर्दा खलासी जस्तो देख्नुहुन्छ, के गर्ने?
अनि अच्छा, खलासी त होइन होइन, तर हजुरको जिन्दगीको चाहिँ ड्राइभर बन्न सक्छु क्या जिन्दगीभरको लागि। अनि के के यता यता यसो यसो गर्दै हेर्दै हुन्छ, के हेर्नुभयो भन्नु त?
तपाईँको त त्यो स्किन एउटै बडीमा पनि, मतलब I mean एउटै हातमा पनि स्किनको कलर कस्तो डिफ्रेन्ट छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ।
यहाँ यहाँ छुट्टै छ।
तपाईँलाई त दिनभरि राखेर स्टिल झुसले घोटेर सरफमा चुप्लुक्क डुबाइदिनु पर्ला जस्तो 24 घन्टासम्म।
नमस्कार, मेरो नाम चाहिँ विकास खरेल हो र म चाहिँ झापाबाट आएको छु। र पछिल्लो डेटमा दुईजनासँग डेट भएको थियो, सिलु र नर्मदा। दुईजनामा एकजना नर्मदा चाहिँ अलिक ठिक लागेको थियो, सिलु त आवा न तावाको होइन। अनि अब फेरि अब अर्को डेट हुन गइरहेछ। Let's hope it's gonna be good. र आशा छ मेरो बाझो जीवनमा कसैले धान रोपिदिनु हुनेछ, जसरी बाटोमा फुल रोपिदिनुहुन्छ मेरो जीवनमा पनि त्यसरी धान रोपिदिनुहुन्छ भन्ने आशा र उमङ्गको साथ आएको छु। Watch this, love you all.
नमस्ते, म मिना बुढाथोकी, भक्तपुर सूर्यविनायकबाट। मेरो पहिला पहिलाको डेटहरू त्यति साह्रो राम्रो पनि भएन, कुनै डेटहरू राम्रो भयो, मैले अब कसैलाई फेरि भेटेर फेरि कुरा गर्छु भन्दाखेरि अब जस अलिकति नराम्रो ब्याड एक्सपिरियन्स भयो। सो अब त्यो मान्छेलाई पनि त अब गरेर त देखाउनु पऱ्यो होइन। अनि त्यसपछि म अहिलेसम्म चाहिँ सिङ्गलै छु, अहिलेसम्म कोही केटाहरू पनि बनाएको छैन, जस कोही केटाहरू पनि छैन मेरो जीवनमा भनौँ न। अबको डेटमा चाहिँ हेरौँ, आशा छ राम्रो भेट्छु, राम्रो पाउँछु भनेर। हेलो, बस है।
Hello, hi. नमस्कार, बस्नुहोस् न। छिटै आउनु भयो, 10-15 मिनट जति नै भयो लगभग।
कतिखेर आउनुभएको? कस्तो गर्मी है छ,
गर्नुभयो? एसी त खुलै छ त नि।
म बाटोमा भएर होला घाम लागेको छ त्यही भएर।
ए, अनि के स्कुटरमा आउनुभयो कि गाडीमा आउनुभयो? यस, गाडीमा आउनु ठिकै छ त।
म गाडीमा आएँ।
अनि के छ नयाँ नौलो सुनाउनु न त। अनि
सबै ठिकै छ।
सबै ठिकै छ?
हजुरको
मेरो पनि ठिकै छ।
धेरै कुर्नु परेको छैन नि?
जीवनभरि त कुर्न सक्ने मान्छेलाई के अहिले यो 15 मिनट के हो र?
जस विकासजीलाई हेर्दा चाहिँ ठिकै हुनुहुन्थ्यो, राम्रै हुनुहुन्थ्यो, अलिक मोडर्न टाइपको नि होइन, अलि जस लुक्सहरू राम्रै थियो, राम्रै हुनुहुन्थ्यो।
कति टाढा कहाँबाट आउनुभयो हजुर?
म भक्तपुरबाट।
भक्तपुरबाट?
हजुर हजुर, कताबाट आउनुभयो?
म यता गौशालातिरबाट।
गौशालाबाट।
हजुर, हुन त झापाबाट हो, तर अब अहिले यहाँ बसाइ चाहिँ गौशालातिर छ।
तपाईँ झापाली हो?
यस, झापाले
झापालीहरू त एकदम गफाडी हुन्छ अरे नि।
अरू होला नि, म हुन्न नि।
हजुरको नाम चाहिँ के हो नि?
मेरो नाम विकास खरेल।
विकास खरेल।
हजुर, विकास खरेल। अनि हजुरको चाहिँ नि?
म मिना बुढाथोकी।
मिना चाहिँ राम्रो लागेको थियो सुरुमा, यस्तो जसो हेर्दाखेरि होइन, सानो डल्ली जस्तो मान्छे होइन, मतलब डल जस्तै पनि हुन्थ्यो, अलिक सानो हाइट अनि गुडिया जस्तै हुन्थ्यो क्या, राम्रो लागेको थियो हेर्दाखेरि, ब्युटी जस्तै होइन, राम्रो लागेको थियो, जे पनि एट्र्याक्टिभ हुनुहुन्थ्यो।
साँच्ची हजुरको फ्यामिलीमा को को हुनुहुन्छ?
हामी छन त अहिले चारजना छौँ, ड्याडी बाहिरै हुनुहुन्छ होइन। अनि हजुरको फ्यामिलीमा चाहिँ के कति को को हुनुहुन्छ होला?
मेरो फ्यामिलीमा दाईहरू दुईजना, म हो, अनि दाईहरू बाहिर हुनुहुन्छ।
दाजुभाइ? हजुर, ए ठिकै छ, ठिकै छ, राम्रै छ।
अब जस्तै म झापाबाट हो होइन, अब हजुरको पनि त्यस्तै कहीँबाट आउनुभएको कि, जस्तै म अब झापाबाट आएर गौशालामा छु नि त, अनि हजुर पनि त्यस्तै केही?
हजुरबा हजुरआमाहरू चाहिँ उता गोलढुङ्गा हो, उहाँहरूको चाहिँ अब जस हामी म जन्मेपछि यतै हो।
हजुर। मम ड्याडी के यहीँ आफूसँगै हुनुहुन्छ कि हजुरसँग अहिले यहीँ हुनुहुन्छ कि सँगै बस्नु भएको छ? ए
सबैजना सँगै हुनुहुन्छ, दाइहरू चाहिँ हुनुहुन्न, बाहिर हुनुहुन्छ।
हजुर हजुर, ए thank you sir.
Thank you.
हजुर के के लिनुहुन्छ?
हुन्छ हेरौँला नि।
हेर्नु न हेर्नु न। एकदम आफ्नो बेस्ट मनपर्ने के लाग्छ हजुरलाई?
पिज्जा गर्नु न है, चिज पिज्जा।
चिज पिज्जा।
हजुर।
पार्थाइ छ होला हजुर?
छैन।
पार्थाइ छैन है? के छ होला त एकचोटि हेरौँ न त ल। भनेपछि चिकन चिल्ली गरिदिनुहोस् न त है।
के के पनि
चिकन चिली एउटा है।
हजुर हजुरलाई के भन्नु?
कोल्ड कफी छ,
कोल्ड कफी छ।
दुईवटा गर्नु न।
अच्छा कोल्ड कफी पनि गरिदिनुहोस् न दुइटा है।
तपाईँलाई मनपर्छ कोल्ड कफी?
राइट, मलाई मनपर्छ।
Thank you.
हवस्, thank you sir. मिनाको त्यो बोली सुन्दा होइन, मिनालाई त्यो हेर्दाखेरि मिनाको त होइन जुन एउटा उहाँसँगको कन्भर्सेसन छ नि दुई बिच, त्यो सम्झिँदा चाहिँ म आज सायद रातभरि सुत्न सक्दिनँ होला क्या। म सायद अब सुत्न घर जानुभन्दा पनि अगाडि चाहिँ मैले ट्याब्लेट, स्लिपिङ ट्याब्लेट लिएरै जानुपर्छ होला क्या। रातभरि म त्यो उसलाई सोचेरै सुत्न सक्दिनँ होला क्या, मलाई त्यस्तो लागिरहेछ। हजुर thank you. हजुर साह्रै गर्मी भयो
छैन, अहिले त ठिकै भयो अघिभन्दा त।
भनेपछि नयाँ नौलो के छ अरे?
अझै लियो ल, अलिक गर्मी गर्मी भयो,
ए लिनुहोस् न लिनुहोस् न, म बिस्तारै लिन्छु नि, ठन्डा छ है।
मिठो छ। वाउ।
वाउ वाउ, अब ठाउँ पनि राम्रो छ नि त होइन। म्यानेजमेन्ट टिम चाहिँ भयो भने हाम्रो ब्लाइन्डेडको म्यानेजमेन्ट टिम चाहिँ मलाई सही लाग्छ क्या है।
किन?
अनि जे हो भने एउटा अलिक राम्रै ठाउँमा होइन, जे हो भने डेटिङहरू गराउनेहरू नि गर्नुहुन्छ नि त, खुसी लाग्छ क्या त्यो बेला चाहिँ। ठिकै छ,
अनि म हजुरले खोजे जस्तो छु, खोजेको जस्तो लाग्यो
अब बोल्दै जाँदाखेरि थाहा होला होइन। अहिलेसम्म चाहिँ बेस्ट जे पनि अरू भन्दाखेरि हजुरको चाहिँ भने अलिक गुडिया गुडिया टाइप हुनुहुँदो रहेछ।
अहिलेसम्म। Looks matter.
यस, मलाई त्यस्तो म्याटर त होइन कि, मलाई बिहेभियर म्याटर, लोयालिटी म्याटर्स, त्यही हो।
केटो जे होस् राम्रै रहेछ, मनको चाहिँ एकदमै सफा नै रहेछ, मनको राम्रो रहेछ,
भनेपछि म कस्तो लागिरहेको छु अब त थाहा पाउँ होला नि त, यत्रो बेर बोलिसकेँ मऱ्यौँ।
एकदम कुल टाइपको लागिरहेछ।
ए म मान्छे सधैँ कुल हो हजुर, हट म कुल, वाह क्या कम्बिनेसन छ है हाम्रो।
म हट्छु,
हो कि होइन भन्नु त हट्सै छैन।
खानाहरू नतताइ लिएर आउनु, अब हट्छु भन्नुभयो आफै तात्छ जस्तो छ।
हो यसो माथि यस्तो गरेर हात राख्थ्यो नि त तात्छ होला। यस्तो चाहिँ हो, यस्तो चाहिँ हो, त्यो मेरो होला।
आमा कस्तो हतार हौ, मैले खाइदिएँ ल।
अघि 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 आफैले भन्नुभएको छ है, अघि आफैले भन्नुभएको छ ल, खानेकुरामा नो कम्प्रोमाइज हो, त्यही भएर भनेको। अनि खाना त सेयर गरेर खाने हो।
हुन्छ ठिकै छ।
Thank you.
Thank you.
वाह, कुनबाट स्टार्ट गरौँ भन्नु त?
Wow,
यहाँबाट स्टार्ट गरौँ त्यहाँबाट। वाह अरे
म त पहिला तपाईँको भाग खाने हो अनि मात्र मेरो भाग।
ए त्यसो मम्मी हजुरको भए खाने हो अरे। खानु खानु, मुखबाट पानी आ गया। वाह वाटर चिल्ले चिल्ले भन्ने जस्तो ठिक छ नि होइन?
मिठो छ।
अनि हजुरको पास्ट रिलेसनसिप भनेपछि पहिलाको यसो हेर्दाखेरि हजुरको त्यता ठिक थियो कि म अहिले हेर्दा हजुरलाई यसो राम्रो लागिरहेको छ?
मलाई त जो हेऱ्यो त्यही ठिक लाग्छ,
भन्नाले कस्तो जो हेऱ्यो त्यही भन्नाले कस्तो जोइसँग ठिक्क हो हजुर?
जोसँग भेट्यो त्यो राम्रो लाग्छ क्या, भेटिन्जेल राम्रो लाग्छ। अनि
अनि नभेटेपछि अनि फेरि नराम्रो लाग्छ होला। अनि
दुई तिनचोटि भेटेपछि वाक्कै लाग्छ क्या।
मसँग पनि त्यस्तै त होला नि त्यसो भन्दा।
हुँदैन, तपाईँसँग अलिक फरक हुन्छ के थाहा।
के थाहा
जिस्केको मलाई तिमी भन्नु न, कस्तो तपाईँ भन्नुभयो।
तिमी भन्नु, मलाई जसले पनि डेटमा भेट्दा यसै भन्नुहुन्छ क्या। अनि मेरो मैले त देखाउन खोजेको त केही पनि होइन है, मेरो हाइट पनि यस्तै छ क्या।
राम्रो हो, रेस्पेक्ट गर्नु, तर तिमी नै भन्नु क्या, तपाईँ भन्नु पर्दैन।
ओके हस्। मेरा प्रिय साथीहरू, यदि तिमीहरूले यो भिडियो झुकेर पनि हेरिरहेको छौ भने अबदेखि तिमीहरूको दाइ सिङ्गल छैन, याद राख। तिमीहरूको दाइ मिङ्गल भइसकेको छ। मिना तिमीहरूको भाउजू हो, यति ढुक्क हो। तिमीहरूले अब दुःख गरिरहनु पर्दैन। तिमीहरूको दाइको अब बाँझो खेतमा धान रोप्नको लागि तिमीहरूको भाउजू मिना आइसक्नु भएको छ र अब कोट पेन्ट सिलाएर ढुक्क हुँदा हुन्छ। तिमीहरूले पार्टी खानको लागि केटाहरू फुरुक्क पर्दैछ, तिमीहरूको पार्टी खुवाउने काम तिमीहरूको दाइले गर्छ, तिमीहरू सिर्फ ढुक्क हौ र पैसा तिमीहरूले आफैतिर। यदि तिमीहरूको मिना भाउजूलाई यदि कसैले जिस्काइरहेको छ भने बाटोमा त्यति बेला पड्काउने काम चाहिँ तिमीहरूले गर्नु पऱ्यो है त, त्यति चाहिँ तिमीहरूको दाइलाई सहयोग गर। म तपाईँलाई पछि मालदिप्स लिएर जानु पऱ्यो।
किन?
घुमाउनु जानुहुने?
नजाने?
नजाने?
फेरि एकचोटि भन्नु न, जानुहुने के भन्नुभएको थियो भन्नु त।
नै, म भन्दिनँ।
भन्नु न प्लिज क्या, यहाँ एकचोटि कहाँ, यहाँ प्लिज क्या,
नै, बन्दुकबाट निक्लिसकेको गोली र विकासको बोली एउटै हो क्या, एकचोटि निक्लेपछि कहाँ फिर्ता आउँछ त? भिडियो मालदिप्स चाहिँ जानुहुने हो घुम्न भने नि,
न एकचोटि भन्नु न। त्यो वर्ड पछाडिको वर्ड मात्र के, जानु नहुने, जानुहुने, कस्तो क्युट सुनिने क्या, जानु जानु जानुहुने जानुहुने,
जानुहुने भने जानुहुने जानुहुने।
कस्तो यो झापाको वर्डहरू।
हजुर हजुर हजुर, क्लियरेन्स गरिदिन्छु म हजुरलाई, म यताको उठाइदिन्छु।
ए हुन्छ, राख्नुहोस् है, धन्यवाद। मिठो रहेछ, ग्लास पनि लगे नि हुन्छ।
पर्दैन पर्दैन, हुन्छ भइसक्यो, हुन्छ हुन्छ लगिदिन्छु। अनि हजुरको चाहिँ पास्ट रिलेसन के कस्तो छ? कतिजना के हुनुहुन्थ्यो ब्लाइन्ड?
पास्ट रिलेसन
हजुर
यही सोमा 3-4 जनासँग डेट गरिसकेँ। अब उहाँहरू झन्डै 3-4 जना बोयफ्रेन्ड हुनुभयो भनौँ, बोयफ्रेन्ड भएर डेट गरिसकेपछि बोयफ्रेन्ड भएर छोडिसकेँ।
हजुर हजुर।
अब तपाईँ पनि हुनुहुन्छ, तपाईँ पनि अब राम्रै बानी बेहोरा छ अहिलेसम्म, तपाईँ पनि काउन्टिङ हुनुभयो भने 5 जना हुनुहुन्छ, काउन्ट गर्नु पऱ्यो।
मलाई चाहिँ
झन् बाहिर त कति हो कति काउन्ट गरेर साध्य छैन।
पछि कि अहिले पनि, पहिला हुनुहुन्थ्यो कि अहिले पनि बाहिर कति हो कति?
हजुर पहिल्यै भनौँ न,
ए अब अहिले त छैन नि कोही त्यस्तो।
अहिले मलाई चाहिँ कोही मन पर्दैन
ओके, कोही मन पर्नुहुन्न, त्यो बेग्लै ठाउँमा छ।
जिन्दगीमा। म दुईवटा कुरा कहिले पनि गर्दिनँ क्या, एउटा पैसा, अर्को चाहिँ बोयफ्रेन्ड। किनभने यो दुइटै कुरा मसँग टिक्दैन क्या।
अनि के मतलब पहिला चाहिँ ब्लाइन्ड डेटमा सबैजनासँग डेट गरिसक्नु भएको थियो?
अँ डेट गरिसक्यो अब कतिजनासँग त जस कतिजना हुनु, कोही कोहीसँग त घुम्न पनि गएको थिएँ
घुम्न पनि भ्याइसक्नु भयो? अनि खोइ त नि हाम्रोमा त त्यस्तो अपर्च्युनिटी आउँदैन त, घुम्न जाने ओर्ने खालको त अपर्च्युनिटी नै आउँदैन त।
होइन। अब कोही मान्छेले मुखले मात्र फसाइदियो क्या, म मुख राम्रो लागेको थियो बानी भएर, अब के थाहा पछि त्यस्तो हुन्छ भनेर। अब त म त भएँ, म त कान्छामा।
उहाँलाई चाहिँ अब कुरा गर्दै त एक्सहरूको कुरा भयो, अनि कुरा हुँदै जाँदाखेरि चाहिँ चारजना चाहिँ ब्लाइन्ड डेटको अगाडि नै बोयफ्रेन्ड भइसक्नु भयो रहेछ। त्यहीमाथि त्यहाँभन्दा बाहिर त कति हो कति भन्दै हुन्थ्यो। अब ब्लाइन्ड डेटको हिसाबले भन्नुपर्दा म चाहिँ 5 नम्बर मुर्गामा परेछु, त्यति चाहिँ थाहा भयो मलाई। जे भए पनि हेर्दाखेरि गफसप गर्दाखेरि चाहिँ अलिक कुल टाइप हुनुहुन्थ्यो होइन, त्यो चाहिँ मलाई राम्रो लागेको थियो। अनि मसँग जाउँ न, मसँग गएपछि त्यस्तो फिल गराउँदिनँ नि म, तर हजुर कम्फर्टेबल हुनुभएपछि जाउँला नि, के भएको छ र?
घुम्न त जानुहुन्थ्यो, अब हजुरले यसो घाँटीतिर खलासी जस्तो बान्नु भएको रहेछ, यसो हेर्दा खलासी जस्तो देख्नुहुन्छ, के गर्नु?
अनि अच्छा खलासी त होइन होइन, तर हजुरको जिन्दगीको चाहिँ ड्राइभर बन्न सक्छु क्या जिन्दगीभरको लागि। यदि मिना मेरो साथमा भयो भने चाहिँ नि उसको लागि म जे पनि बन्न सक्छु क्या। अब उहाँले कुरा गर्नुभयो खलासीको होइन, खलासी के उसको जीवनको ड्राइभर पनि बन्न सक्छु होइन, भएको कुरा हो। अनि जे भने ऊ एट्र्याक्टिभ छ नि त, अनि यदि ऊ साथमा भयो भने चाहिँ म सात समुद्र आरामसँग तर्न सक्छु जस्तो लाग्छ क्या। चाहे त्यो म मात्र होइन, अर्को कुनै केटा भयो भने पनि होइन, आरामसँग त्यो बित्छ क्या, त्यति चाहिँ म भन्न सक्छु।
ड्राइभरहरू त फेरि एउटा स्टेसन आउने बित्तिकै एउटा केटी, अर्को स्टेसन आउने बित्तिकै अर्को केटी हुन्छ नि त नि, चेन्ज गर्दै जानुहुन्छ।
अनि हजुर त्यो गाडीबाट ओर्लिँदै नओर्लिन कसरी चेन्ज गर्नु, मिल्दै मिल्दैन हो कि नै? यो खलासी जस्तो भन्नु पनि, यो खलासी जस्तो चाहिँ होइन कि एकजनाले मलाई भन्नुभएको थियो क्या होइन, त्यो के थियो त्यसको नाम, त्यही ब्लाइन्ड डेटकै अडिसनमा उयो गएको थिएँ, के थियो भने त्यो चिकु हो कि के थियो नाम पनि, इकु हो कि चिकु हो क्या, त्यही इकु नभए चिकुमा एउटा हो क्या, होइन सिलु चाहिँ होला, सिलु त्यही चिकु इकु नाम मिल्छ के भन्नु मलाई त याद हुँदैन क्या त्यस्तो। त्यो आवाना ताराकेटी के याद गर्न, यो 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 गर्दै बस्थ्यो होइन, काम न काजको क्या, अनि छफले चाहिँ भन्नु नगरेर क्या, बोली पनि हेर्दै मान्छे कस्तो भनेको इरिटेट हुन्छ। त्यो आवाना तावाको हो होइन, हुन चाहिँ त्यो मान्छेहरूले यत्तिकै इज्जतमा के के गरिरहेछन् आजकल होइन।
भनेपछि तपाईँ तर्सिनु भएको रहेछ खत्रै।
तर्सेको म बौलाएको छु त्यो केटीलाई हेरेर, साँच्ची भनेको। मेरो कसम भनेको त्यो केटीको बोली सुनेर नि मेरो कसम अहिलेसम्म कान पाएको छ। अस्ति भर्खर म होइन यहाँनिर बानेश्वरमा होइन, त्यहाँनिर एउटा कानको यो हस्पिटल रहेछ, त्यहाँनिर गएर जचाएको, साँच्चै भनेको ऱ्याप गाएको अरे आवाना तावा गोविन्दा गाई, अनि म ऱ्यापर हो, अनि त्यो भएर अब मलाई ऱ्याप निकाल्नु मन छ भनेर खै ऱ्याप निकाल्नु होइन, आवाना तावा मलाई लास्ट नराम्रो लाग्यो क्या। अनि मैले त्यही इखले अनि यो लिएको हो क्या, के भनेको थियो थाहा छ मलाई, फेरि आफ्नो गलबन्दी त चेन्ज गर न यार भनेर भन्दै थियो क्या। अनि मैले यसो सोचेँ न, अनि गलबन्दी के खराब थियो, नयाँ त नयाँ लाएर गएको थिएँ। खास गरी उहाँले चाहिँ अब स्कार्फको कुरा गर्दै हुन्थ्यो होइन, अनि खासमा चाहिँ मैले त्यही सरी नामै याद आएन, त्यो इको हो कि चिकु हो होइन, उसलाई देखाउनको लागि भए पनि मैले यो गरेको थिएँ, स्कार्फ गरेको थिएँ। अनि त्यही खलासीको जस्तो देखियो भनेर भन्दै हुन्थ्यो। अब फेरि फेरि चेन्ज गर्नु पर्ला जस्तो लाग्दैछ मलाई। अनि ठिकै छ, जे भए पनि राम्रो थियो, कन्भर्सेसन राम्रै गइरहेको थियो। त्यही हो।
अनि अरूलाई देखाउन नि किन्ने हो त, तपाईँ त मसँग डेट गर्नु, मैले देखिरहेको छु त्यो
मैले देखाउनु होइन, मैले कसैलाई केही देखाउनु छैन क्या, लास्टमा जाने भनेको घाटमै हो होइन, त्यो देखाएर केही काम हुन्छ जस्तो लाग्दैन होइन।
त्यस्तो इख भयो भने चाहिँ के के भयो भन्नु न, सुन्नु न, कस्तो इन्ट्रेस्टिङ भएर रहेछ क्या, एकदम इन्ट्रेस्ट लाग्यो, फेरि माइन्ड चाहिँ नगर्नु है।
ए होइन, मैले चाहिँ सोच होइन, ए होइन, मलाई त्यस्तो मतलब लाग्दैन क्या, म भएको कुरा गर्ने हो होइन। सुरुमा चाहिँ राम्रै गफ भइरहेको थियो होइन, अनि उसले ऱ्याप सुनायो, खै यो छापाली गर्दै यताउता भन्न थाल्यो होइन। कसम भनेको यस्तो इरिटेटिङ छ नि, मलाई सम्झिन मन छैन कि, तर न म भन्छु हजुरलाई सेयर गर्छु किनकि अब हजुर होइन आफ्नो जस्तो लाग्यो।
हुन्छ गर्नु न, कस्तो इन्ट्रेस्टिङ क्या, मलाई पनि कस्तो मजा लागिरहेको छ क्या सुन्नलाई।
त्यही त। अनि त्यस पछाडि अनि डेटमा गएको थियौँ होइन, म्यानेजमेन्ट टिमलाई राख्थेँ, कस्तो राख्थेँ कि मलाई कस्तो अहिलेसम्म जानु यसरी। अनि सिलुभन्दा चाहिँ मिना 50,000 गुणा राम्रो क्या, धेरै राम्रो क्या। उसको बानीहरू आहा मनमा चसक्क खाने खालको, व्यवहार हेर्दा पनि त्यस्तै होइन राम्रो। अनि जे भए पनि उसको इच एन्ड एभ्री मुमेन्ट होइन यसो क्याच गर्न खोज्दाखेरि चाहिँ साह्रै राम्रो थियो क्या, एकदम मनले खाएको थियो मलाई। किन त्यो केटी त नि मलाई जहाँसम्म लाग्छ होइन, हाम्रो प्लानेटकै होइन क्या, त्यो त अर्कै प्लानेटबाट नभए चिडियाघरबाट लिएर आए जस्तो लागिरहेको थियो, चिडियाघरको पक्का जूबाट झिकेर लिएर आए जस्तो लागिरहेको थियो बोलीहरू सुन्दाखेरि नि होइन। अनि उसले घर पनि लिएर गएको थियो क्या मलाई होइन, अनि घर पनि लिएर गएको थिएँ, गएको पनि गइदिएको पनि थिएँ होइन। म खाएर तर यस्तो यस्तो घर जाने चाहिँ होइन कि, तर सुरुमा राम्रो लागेको थियो। अब के थाहा त अब अहिले आएर म्यानेजमेन्ट टिमले हजुरसँग राखिदिएको छ, त्यतिखेर राखिदिएको थियो भने के थाहा हाम्रो बाबु जोडी पनि बन्न सक्थ्यो नि त होइन।
उहाँले चाहिँ पहिलाको डेटहरूमा या केही कुराहरूमा एकदमै हन्ट हुनुभएको रहेछ क्या, त्यो कुराहरू भनिरहनु भएको थियो, फ्रेङ्कली खुलेर भनिरहेको थियो, अब भनिरहनु भएको थियो जे भएको छ त्यही कुराहरू। अनि मेरो पनि खुलेरै तारिफ गरिरहनु भएको थियो क्या, एकदमै खुलेर। जस अब अरूहरूले पनि भन्नु त भन्नुभएको थियो, अब सबै झुटो रहेछ जस्तो लाग्न थालेको थियो। अब उहाँले भन्दा चाहिँ उहाँले मेरो तारिफ गर्दा म साँच्चीकै राम्री छु जस्तो फिल भयो क्या। अनि तपाईँको पहिलाको रिलेसनहरू कस्तो थियो? I mean रिलेसनहरू कतिजनासँग थियो?
मलाई हेर्दाखेरि म रिलेसनमा थिएँ जस्तो लाग्छ हजुरलाई?
त्यस्तो त अलि लाग्दैन, किनकि हेर्दै अलिक जोकर जोकर टाइपको हुनुहुन्छ।
यस, जोकर जोकर देखिन्छु। Yeah, I can be everything for you, I can be a joker for you, I can be a Khalasi for you होइन। अघि भनिहाल्नु हो खलासी जसको यो के लम भएको भनेर। Yeah, I can be plumber for you, I can be your household worker for you, everything. Yes, I can be everything for you because I am big fan of worldwide famous person who is known as Johnny Singh होइन। You can also search in Google. And yeah, that's all about myself. What should I tell about myself? Yes, please ask me a question. I can tell anything answer. Yes, yes, laugh, laugh. Your smile is gonna kill me here.
म त तपाईँको इङ्ग्लिस सुनेर अलिकति कस्तो म के भन्ने के भन्ने भयो।
Yeah, you can take a tuition class for me. Yes, right? You would you like to take a tuition class with me? No. Then okay, no problem. No problem. मिनासँग गफ गर्दै जाँदाखेरि चाहिँ होइन, उसलाई मेरो इङ्ग्लिस एकदम राम्रो लागिरहेको थियो क्या। अनि यसो सोचेँ, होइन साला स्कुलमा हुँदाखेरि मलाई इङ्ग्लिस टिचरले मलाई किन मार्क्स दिइरहनु भएको थिएन क्या मेरो एक्जाममा। अनि मलाई त्यो सम्झेर लास्ट टाउको दुखिरहेको थियो, रिस पनि उठिरहेको थियो होइन। तर के गर्नु, त्यो मतलब भएन अब अहिले आएर होइन। तर जे पनि उहाँले एकदम इन्जोय गर्नुभयो होइन, उहाँले मलाई बुझ्नुभयो नि त, मेरो इङ्ग्लिस मजाले हेरिदिनु भयो होइन, ए राम्रो बोल्दो रहेछ भनेर अलिकति पनि तारिफ गरिदिनु भयो, त्यही नै खुसीको कुरा हो।
तपाईँ साइको चाहिँ होइन, अलिक फुल नै साइको लाग्न थाल्यो अहिले त।
I just told you that I am being psycho for just for you.
Just for me?
Yeah.
First time यति धेरै इङ्ग्लिस, यति धेरै राम्रो मान्छे भेटेको मैले।
Yeah, मलाई पनि त्यही चिकु, सरी इकु सिलुले सिकाएको, उयोबाट सिकेको।
यस्तै थियो।
ए योभन्दा के भन्नुहोस्, छोड्यो होइन।
त्यसको इङ्ग्लिस सुनेर मेरो कान पाक्यो, त्यसलाई जसरी पनि दबाई गरिदिनै पर्छ क्या। त्यो होइन एसएलसीमा कसरी पास भयो भनेको, एसएलसीमा त इङ्ग्लिस सब्जेक्ट पनि हुन्छ, त्यसको मुखमा लगाएर त्यो इङ्ग्लिस बुकले हान्नु जस्तो झट्टाएर हान्नु जस्तो रिस उठेको क्या। तर होइन मलाई इन्टरटेन भइरहेको थियो, बोलिराख भनेर अनि म पनि त्यही कुरामा हाँसिदिँदै बस्थेँ।
उसलाई सुगर डेडी चाहिरहेको रहेछ त्यो।
तपाईँ पनि भन्नु न, तपाईँसँग त्यो ट्यालेन्ट पनि छ होइन, एकदम talented मान्छे हुनुहुन्छ।
Yeah, yes, I can be also a sugar daddy because I'm big fan of Ullala Johnny Singh.
यो जोनी सिंह भनेर चाहिँ के हो? मैले जोन सेना भनेर चाहिँ सुनेको थिएँ, जोन सेना भनेर चाहिँ थाहा छ, यो जोनी सिंह भनेर चाहिँ कहाँको के को कुन कुन कुनाको मान्छे परेछ?
ए भरे घर पुगेपछि हेर्नु नि, थाहा पाइहाल्नुहुन्छ नि हजुरले।
है, थाहा पाउनुहुन्छ।
केमा फेसबुकमा सर्च गर्नुपर्छ कि टिकटकमा?
ए उसलाई कहीँ एकचोटि डोनेसन लेख्नु, उसको बायोडाटा सबै आउँछ, बस गुगलमा हेर्नु।
गुगलमा। उहाँले मलाई हँसाउन हो कि इम्प्रेस गर्न हो, कति कुराहरू भनिरहनु भएको थियो क्या। अब कहिले जोन सेना जोन सेना के के समथिङ, अनि त्यसपछि कहिले खलासी बनिदिन्छु जस्तो कुराहरू गरिरहनु भएको थियो, एकदमै जोकर बनेर क्या। तर जोकरहरू सर्कसमा मात्रै राम्रो देखिन्छ क्या, रियल लाइफमा होइन। के काम छ, मतलब के काम गर्नुहुन्छ, के काम गर्ने सोच छ?
म सफ्टवेयर इन्जिनियर होइन, चाहिँ अब त्यही सफ्टवेयरहरू बनाउने ओर्ने काम त्यही हो, हाम्रो आइटीको फिल्ड त्यही त हो। अब जस्तै के भन्नु हजुरलाई, जस्तै मोबाइलको एप्लिकेसनहरू भन्छ नि, हो त्यो बनाउने कामहरू गरिन्छ, त्यति बुझ्नुहोस् न हजुर।
त्यसो भए घरमा मोबाइल बिग्रियो भने प्रब्लम हुने रहेन त।
त्यो बनाइहालिन्छ नि त, मोबाइलको चाहिँ नर्मल सेटिङहरू भइहाल्यो नि। सफ्टवेयरहरू भन्न खोजेको त अब भित्रको पार्ट पूर्जाहरू त हुन्छ कि आफै बनाउनु पर्ने हुन्छ। जस्तै अब तपाईँ फेसबुक चलाउनुहुन्छ नि, फेसबुक पनि सफ्टवेयरको थ्रु बनाएको हो नि त होइन, हो त्यस्तो भन्दाखेरि सफ्टवेयर हार्डवेयर त्यो त दुनियाँथरी छ क्या। मेरो बारेमा त सुन्नुभयो, हजुर चाहिँ के गर्नुहुन्छ नि, मतलब के जबहरू यताउता के
तपाईँले त जब त्यति काम गर्नुहुन्छ, म त कति काम गर्छु।
त्यस्तो के काम गर्नुहुन्छ लु सुन्नु न त।
राति 2-3 बजी सुत्छु, बिहान 12-1 बजी उठ्छु, खाना खान्छु, आमा खाना खाएर फेरि फेरि एकछिन सुत्छु, मोबाइल चलाउँछु, फेरि निद्रा लाग्छ, फेरि सुत्छु, उठ्छु, खाजा खान्छु, फेरि सुत्छु, बेलुका भइसक्छ। अनि तर घरमा मम्मीले काम गरेकै देख्नु हुँदैन, जति काम त्यत्रो काम गर्छु त्यही पनि देख्नु हुँदैन काम गरेको, जहिले काम गरिनँ काम गरिनँ भन्नुहुन्छ।
यो कुन खालको काम गरायो बे? ठिकै छ, राम्रो हो। म त अघि अब हजुरले मलाई भन्दै हुन्थ्यो अलिक साफ साइको साइको, मलाई पनि त्यस्तै लाग्दैछ। अब ठिकै छ, तपाईँ साइको, म साइको, बच्चा बच्ची पुरै साइको, म हाफ साइको।
म साइको छु र मैले त काम पो भने त।
ए हो काम हो, good good job, good work, राम्रो काम, good, very good.
त्यो पनि आफूलाई कम त गाह्रो हुन्छ त्यति गर्न नि, दिक्क लाग्छ कहिलेकाहीँ त। छ्या
Yes, you are very good, personality good, you धेरै गुड, बस भयो।
Thank you thank you. यस्तै जोकर चाहिन्छ क्या कहिलेकाहीँ त लाइफमा। कति डिप्रेस हुने, कति कुराहरू स्ट्रेस हुने क्या, कति कुराहरू सोच्ने। यस्तो मान्छे भयो भने त जिन्दगीमा कहिलेकाहीँ हाँसी खुसी पनि चल्छ नि त।
अनि के के यता यता यसो यसो गर्दै हेर्दै हुन्छ, के हेर्नुभयो भन्नु त?
तपाईँको त त्यो स्किन एउटै बडीमा पनि, मतलब I mean एउटै हातमा पनि स्किनको कलर कस्तो डिफ्रेन्ट छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ, यहाँ छुट्टै छ।
यहाँ छुट्टै छ
तपाईँलाई त दिनभरि राखेर स्टिल झुसले घोटेर सरफमा चुप्लुक्क डुबाइदिनु पर्ला जस्तो छ 24 घन्टासम्म।
होइन हजुर, जेमा डुबाउनुहुन्छ म डुब्नको लागि तयार छु। त्यहाँ एउटा मायाको भाव हुन्छ भन्ने आशा छ होइन, त्यति भयो भने पुग्छ, केही अरू चाहिँदैन होइन। होइन खासमा आज कुरा के हो भन्दाखेरि म अस्ति झापा गएको थिएँ होइन, झापामा जाँदाखेरि अब त्यतिखेर धान रोप्ने बेला भएको थियो नि त होइन, त्यही भएर I mean त्यसै बिउ रोप्ने बेला भएको थियो। अनि त्यही भएर बिउ रोप्दा ओर्दाखेरि तातो घाम, साह्रै तातो घाम थियो क्या। अनि बाहिर
पहिला धान रोपेर त्यो हिलो चाहिँ नपाखले आउनु भएको जस्तो छ।
त्यही भन्दा पनि फरक पर्दैन, अब किसानको छोरो हो, मलाई त्यस्तो त्यो लाग्दैन, अप्ठ्यारो लाग्दैन। म भएको कुरा गर्ने हो भनिरहेको छु त, झापाली हो, झुट बोल्दिनँ, भएको कुरा हो। अब यहाँ हेर्दा गेटअपमा हेर्दा अहिले सायद पर्सनालिटी बेग्लै देखेको होला, बट हल्का फुल्का गरिन्छ, त्यति बुझ्नु न। तर गर्नुहुन्छ भने I'm ready है, म तयार छु।
एक ठाउँ मात्र घोटेर एक ठाउँ मात्र भए त घोट्नुहुन्थ्यो।
के यता मजाले हेर्दै हुन्छ, के लुगामा के खराबी छ भने भन्नुहोस्, छैन, राम्रो छ, भइहाल्यो त।
छैन, राम्रो हुनुहुन्छ। अब उसको हात हेर्दा चाहिँ हातको कलर छुट्टै, फेसको कलर छुट्टै, घाँटीको कलर छुट्टै थियो क्या, घामले डढेर होला सायद। अनि जस केटो एकदमै मेहनती रहेछ क्या, हार्डवर्किङ खालको। आखिर घरमा काम गर्ने मान्छे पनि त चाहियो नि, ऊ पनि काम नगर्ने म पनि काम नगर्ने, घरमा कसरी चल्छ? जस यो कुरा चाहिँ मलाई एकदमै मन पऱ्यो है। ल यो केटा चाहिँ ठिक छ जस्तो लाग्यो।
कुरा गर्दै जाँदाखेरि चाहिँ अब उहाँले मलाई सायद कालो देखेर होला, स्टिल झुसले उयो माझेर टाइपको खालको अनि सरफ हालेर धुने खालको कुरा गर्दै हुन्थ्यो, पछाडि गोरो हुन्छ भन्ने त्यस्तो खालको कुरा गर्दै हुन्थ्यो। तर म त्यसमा एक रत्ती पनि सहमत छुइनँ क्या, त्यसमा मलाई चित्तै बुझेन क्या अलिकति पनि। अब किनभने वासिङ मेसिनमा मलाई एक दिन हालेर होइन आफै सरफ उयो गरेर म गोरो भएर एक निक्लिहाल्छु नि, त्यसमा उहाँले दुःख गर्नै पर्दैन अलिकति पनि। म उहाँलाई दुःख पनि दिन चाहन्न नि त। हजुरले त टिकटक भिडियो बनाउनुहुन्थ्यो होइन?
अँ, हल्का फुल्का बनाउँछु।
हल्का फुल्का बनाउनुहुन्छ, के मसँग बनाउन चाहनुहुन्छ त एउटा? हजुर होइन, मैले पनि सोचेको थिएँ यदि मन खाने केटी कोही यदि भेटियो भने म बनाउनु पऱ्यो भनेर सोचेर आएको थिएँ। अब हजुरसँग बनाउनु इच्छा चाहिँ छ, के बनाउनु हुने हो?
हुन्छ, तपाईँ आफै गाएर गर्नुहुन्छ भने म नि अलिअलि सपोर्ट गरिदिउँला।
अलिअलि होइन, मलाई अलिक पुरै चाहियो नि त, अलिअलि कहाँ हुन्छ।
तपाईँ बनाउनु, म सपोर्ट गरौँला, म पनि बनाइदिउँला भनेको नि।
अच्छा अब म अनि गाना त म खत्रै गाउँछु कि होइन, गाना त म खत्रै हानिदिन्छु।
तपाईँ बनाउनु, म मोबाइल लिएर क्लिक गरिदिन्छु। तपाईँ आफै गाउनु।
कुन गानामा बनाउने त भन्नुहोस् त?
तपाईँलाई जुनमा भित्रदेखि मन आइरहेको छैन त्यही गाना।
ए अहिले एउटा चलेको थियो क्या, ल ठिकै छ, त्यसमा बनाउँ न त ल। ओके म उठ्नु ए हुन्छ हुन्छ, हल्का उठेर बस्छु मात्र होइन नि त, फेरि हल्का नाचिदिनु पनि पऱ्यो नि त ल।
म मोबाइल समातिदिन्छु नि, हुँदैन? हुन्छ, म उठेर बस्ने भन्छ साथी। हस्
फेरि मेरो स्टेप दामी हानिदिन्छ, चिन्ता नलिनु तपाईँ त्यसको। ल ल त रेडी है त, रेडी है त ल। Okay okay, 1 3 2 1 go.
हुन्छ।
You love me, I give my all your money, my sugar baby, my sugar baby, You love me, I give my all your money, my sugar baby. खोइ त गर्नुभयो त अनि।
होइन, तपाईँले एकदम राम्रो गरिरहनु भएको थियो, किन डिस्टर्ब गर्नु भनेर नि।
अनि गफ गर्दै जाँदाखेरि होइन टिकटकको कुरा निक्ल्यो। अनि उसँग चाहिँ मैले टिकटक बनाउँछु भनेर उसलाई इन्करेज गरिरहेको थिएँ। अनि उहाँले चाहिँ अलिकति अल्छी मानिरहनु भएको थियो। अनि त्यो पनि मैले तानेर उहाँलाई लिएर आएको थिएँ। अनि लिएर आउँदाखेरि माना चाहिँ मानिदिनु भयो। अनि अहिले त्यो एउटा चलेको गाना थियो, मैले सुनेको थिएँ, सुगर बेबी डेडी समथिङ के थियो। अनि मैले उसलाई इन्करेज गरेर बोलाएर अनि उसँग डान्स गरेँ। अब मैले चाहिँ एकछिन सोचेँ क्या होइन, ममा कति प्रतिभा रहेछ क्या होइन। स्कुल लाइफमा हुँदा त म खदै डान्सर थिएँ होइन, धेरै मेडलहरू पनि जितेको थिएँ डान्स गरेर। तर आज अब धेरै भएको चाहिँ छोडेको। अनि आज उहाँसँग नाच्दाखेरि चाहिँ एकदम जे हो नि एउटा बेग्लै फिल भएको थियो क्या, खुसी लागेको थियो त्यतिखेर।
ओहो, त्यसले के डान्स गरेको, के गीत गाएको, डान्स र गीतको त कसम त्यसले त्यहाँ बलात्कारै गरे क्या। होइन, केटाहरू मसँग भेट्ने बित्तिकै, मसँग डेट गर्ने बित्तिकै मिर्गी रोग लाग्छ कि क्या, पुरा बुरुक बुरुक उफ्रिन थाल्छ नि त। त्यसले पहिला मसँग डेट बसेको त्यो असले हो कि पसलेलाई त सिधै फ्लप खुवाइदिन्छ।
यतिको गफ गरियो होइन, यतिको चिनजान भयो अरे होइन, माया बढ्यो। अब हजुरले पनि सायद म राम्रै लाग्यो होला, मलाई पनि हजुर राम्रै लाग्नु भएको छ होइन। के छ घुम्न जाने त? घुम्न जानुहुन्छ मसँग?
घुम्न जाने?
मसँग हजुरलाई कहाँ जान मन छ?
कहाँ जानु र? कहाँ लान मन छ हजुरलाई?
जाउँ।
कहाँ कहाँ जाने हो र? जानु चाहिँ कहाँ लग्ने विचार छ
हजुरलाई जहाँ जानु मन छ?
भन्नु न। सोच्नु भयो होला, यत्रो त भनिसक्नुभयो।
अच्छा, होइन सोच्नु त मैले अब यता थाइल्यान्ड ब्याङ्ककतिर जस्तो सोचिरहेको छु सोच्नु त अब।
थाइल्यान्ड, ब्याङ्कक त्यहाँ जानुभएपछि त म नै चाहिन्छ र, म नगए पनि भइहाल्छ नि होइन?
या कसरी हजुर हजुर नै कसरी हुन्छ त्यहाँनिर, के हुन्छ र त्यहाँ?
होइन, राम्रो ठाउँ छ, अब राम्रो ठाउँमा मान्छेहरू छिटै भुलिन्छ भन्न खोजेँ।
राम्रो ठाउँ त अब इन्डिया पनि राम्रो छ नि अब।
अब हजुरले थाइल्यान्डै भन्नुभयो, त्यो थाइल्यान्डको चाहिँ इक्जाम्पल दिएको। त्यहाँ गएर चाहिँ के गर्नु र?
त्यहाँ गएपछि अब ट्राभलिङ गरौँला, राइडिङ गरौँला, दुईजना राफ्टिङ गरौँला, इन्जोय गर्नु धेरै कुरा छ नि। बिचमा फोटो खिचौँला होइन, एउटा मेमोरी बनाउँला, यादहरू पल याद पल यस्तो राखौँला। के भएको छ र? मन छ भने हजुरलाई
त्यहाँ गएपछि उतै हराउनु भयो भने, मलाई छोडेर उतै भुलिदिनु भयो भने के गर्ने नि?
होइन, म त भुलिन्छु जस्तो लाग्दैन।
त्यति एट्र्याक्टिभ ठाउँ छ, त्यति एट्र्याक्टिभ
अनि यदि त्यस्तो थियो भने त म अगाडि नै गइहाल्थेँ त। अनि हजुरलाई किन भन्थ्यो होला, एक्लै पनि गइहाल्थेँ नि। यदि अरूतिरै भुलिनु नै थियो भने त म किन बसिरहन्थेँ होला, गइहाल्थेँ होला नि एक्लै पनि। हजुरलाई लिएरै जाने भनेपछि केही स्पेसल त होला नि त, त्यो सोच्नु पऱ्यो नि त हजुर, मेरो हजुर।
सोच्दा त हो कस्तो रमाइलो हुन्छ जस्तो लागिरह।
अनि के को डर छ त अनि?
छैन त्यस्तो साह्रो केही हुन्छ, जाउँला नि, जानुपर्छ, रमाइलो गर्नुपर्छ होइन, घुम्नुपर्छ, मेमोरीहरू क्रिएट गर्नुपर्छ।
अनि अफकोर्स गर्नुपर्छ, अफकोर्स गर्नुपर्छ। मेरो साथीहरूले भन्ने गर्थे क्या, यसले कहिले पनि गर्लफ्रेन्ड बनाउन सक्दैन भनेर भन्थे क्या। अब उनीहरूले पनि देख्ने छन् क्या, अब मिना र म थाइल्यान्ड घुमेर हालेको फेसबुकमा पोस्ट जब देख्छन् नि, तिनीहरूलाई पनि एकदम ठुलो झट्का लाग्छ क्या। उनीहरू पनि एकचोटि हल्लिन्छन्, अँ दाइले के गर्नुभएछ भन्ने खालको उनीहरूलाई भाइब्स आउँछ क्या। अनि त्यतिसम्म चाहिँ मलाई पार्न मन छ क्या। हेर्दै जाऊ केटा हो, तिमीहरूले देख्नेछौ छिटै। अँ भइहाल्छ नि, त्यो त गर्नै पऱ्यो।
हुन्छ, त्यसो भए तिनजनाको टिकट बुक गरौँ न त।
तिनजना? को तिनजना? हामी त दुईजना हो नि त, दुईजना मात्रै जाने होइन, को छ र अरू त हामीसँग र?
म, मेरो बहिनी, तपाईँ।
फेरि बहिनीको कुरा कहाँबाट आयो नि? दुईजना मात्रै
अनि कहाँ मैले म एक्लै जान्छु भनेको हो त नि, मेरो बहिनी पनि लिएर जाने सँगै भनेको।
कहाँ अब फेरि अनि अप्ठ्यारो डिस्टर्ब हुन्न त अनि, दुईजना मात्र जाँदा पो सजिलो त, बेग्लै रमाइलो हुन्छ, यादहरू गरिन्छ। अब अलिक अलिक बेग्लै अप्ठ्यारो हुन्छ क्या, आफै पनि बुझ्नुहोस् न। दुईजना भएर बहिनी हुँदाखेरि अब हुन त साली आदि घरवाली हो, त्यो पनि भर्सक अहिले चाहिँ नलगाउँ पछि लगाउँ भने के भएको छ।
अँ हुँदैन, म त बहिनी पनि लिएर जानुपर्छ।
कस्तो बहिनी पनि लिएर जानुपर्छ।
के हुन्छ त बहिनी लिएर जाँदा झन् हामीलाई पनि साथी हुन्छ, तिनजना भने सजिलो पनि हुन्छ, रमाइलो पनि हुन्छ होइन। म पनि अलिक खुलेर रमाइलो गर्न पाउँछु।
किन मसँग चाहिँ खुलेर रमाइलो गर्न सकिँदैन र?
होइन, बहिनी भए जस्तो हुँदैन नि त।
किन कस्तो बहिनी हुँदा चाहिँ मतलब दुईजना हुँदा चाहिँ म चाहिँ मैले भन्न खोजेको दुईजना मात्र हुँदा एउटा बेग्लै फिल, एउटा बेग्लै रमाइलो हुन्छ, दुईजना मात्र हाँसी खुसी बसिन्छ। बहिनी हुँदाखेरि मलाई पनि अप्ठ्यारो हुन्छ नि त, अलिक बेग्लै अप्ठ्यारो हुन्छ नि त। बस के चान्स पर्ने त्यसमा हान्नुपर्ने के छ?
चान्समा डान्स हान्न खोज्नु भएको,
मलाई त्यसो हान्नु त्यसमा
दुईजना गयो भने डिस्टर्ब हुँदैन भन्नुभयो त नि।
दुईजना तिनजना गयौँ भने चाहिँ डिस्टर्ब हुन्छ, दुईजना मात्र गयो भने चाहिँ डिस्टर्ब हुँदैन भन्न खोजेको। यसमा चान्स हान्नुपर्ने कुरा के छ, डान्स हान्नुपर्ने कुरा के छ? या टिकटक बनाउला फेरि उता गएर पनि के भएको छ त्यो त्यो।
कस्तो यस्तो कुरामा पनि जिस्किरहनु भएको नि, म सिरियसली भनिरहेको छु।
अनि यसमा के भन्न खोज्नु भयो त? अनि चान्समा डान्स हान्नु पर्ला भनेर के भनेको त्यो भनेको? मलाई त्यस्तो आउँदैन। आखिर म छु त कम्फर्ट, म कम्फर्ट फिल गराउने काम मेरो क्या। मलाई पनि कम्फर्ट भएन भने लास्ट अप्ठ्यारो लाग्छ क्या, अलिक बस्ने अलिक कस्तो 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 फिल हुन्छ क्या, त्यही भएर है हुन्छ नि।
हुन्छ, अब तपाईँलाई त्यस्तै, अब मेरो बहिनी हुँदा कम्फर्ट हुँदैन भने अब हजुरको साइडबाट पनि मम लिएर आउनु, मेरो भेट्ने पनि कुराहरू पनि राम्रोसँग हुन्छ, हजुरलाई पनि कम्फर्ट हुन्छ, सजिलो पनि हुन्छ, कुराकानी हुन्छ।
मम्मीलाई म यदि मम्मीलाई बोलाउनै पर्ने हो भने त के म फोन लगाइदिउँ बोलाउने?
होइन, त्यस्तो भन्दैन, अब घुम्न जाने कुरा पनि भनेको नि।
अनि अब घुम्न जाने अब अहिले बोल्नु न त, अनि जाउँ बरु म घरमा लान पनि तयार छु, मलाई त्यस्तो केही अप्ठ्यारो छैन त। म त फ्रेङ्कली हो, घरमा पनि भनिरहेको छु मम्मी बुहारी लिएर आउँछु भनेर भनेको छु।
कुराहरू गर्दै जाँदाखेरि घुम्न जाऊँ जस्तो कुराहरू गऱ्यो, म चाहिँ के रहेछ यसको मनको कुरा पनि बुझौँ न भनेर एकछिन रिसाए जस्तो गरिदिएँ होइन। केटोले फेरि त्यो कुराले चाहिँ एकदम ब्यालेन्स गर्यो क्या। त्यो केटा जोकर्स मात्र होइन होइन, बाटो पनि एकदमै बाटो पनि रहेछ क्या। हिम्मत छ लानलाई?
हिम्मतको कुरा गर्नुहुन्छ भन्नु न, अहिले पनि कुरा गराउन सक्छु म, भन्छु
होइन, म नगर्नु सक्नुहुन्छ लानलाई?
सक्छु मजाले।
म जान्छु अनि तपाईँ जस्तो खुट्या केटासँग जान्छु।
कस्तो खुतिया भन्नाले चाहिँ के भन्नु खोजेको अब? यति मिठो बोल्दा बोल्दै कस्तो यस्तो यो शब्द के बोल्नुभएको अहिले, के भन्नु खोजेको खुतिया भन्नाले चाहिँ?
फर्स्ट डेटमा कोही मान्छेले जब म लग्छु भनेर हुन्छ, घरमा लगेर नक्कली बाबाआमालाई अर्को बाबाआमालाई मेरो बाबाआमा भनेर देखाइदिने हो कि झापा लिएर गफाडी हुन्छ नि, फसाइदियो भने म के गर्नु, यता न उता भएन।
त्यो फसाउने आजसम्म कसैले सुन्नुभएको छ? अब फसाउनु त फसाएकै होला नि, तर म त्यस्तो छैन नि त।
के थाहा तपाईँ जिस्किने पनि त्यसरी जिस्किरहनु भएको छ, कुरा पनि त्यसरी गर्नु भएको छ, अनि अझ अब केही सिरियसनेस नभइकन घर जाउँ घर लान्छु भन्नुहुन्छ।
कसरी गरेँ अनि हजुरले आफै भन्नुभएको नि हिम्मत छ भनेर भन्नुभएको नि, हिम्मत छ भनेर मैले देखाउन खोजेको, जानुहुन्छ भने म लान तयार छु भन्न खोजेँ। र मलाई त्यो नक्कली आमा बाउको कुरामा गर्ने बित्तिकै म त्यसमा ढाँट्ने केही पनि गर्ने गरेको छैन। मैले आमा बुवाको नाम लिएर ढाँट्ने बानी चाहिँ कहिले पनि गरेको छैन। नै मलाई त्यस्तो सिकाउनु भयो मम्मी ड्याडीले, ढाँटेर चाहिँ कहिले पनि त्यस्तो गर्दिनँ।
अनि यति छिटो कसले कसरी बुझेर म लान सक्छु भन्न सक्नुभयो त?
अनि हजुरले पनि हिम्मत छ त भनेर कसरी भन्न सक्नुभयो त? कि त नजाने भन्नुभयो सके।
छैन, म यति छिटो लग्न सक्दिनँ पनि त भन्न सक्नुहुन्छ नि कि म लग्न सक्छु।
अनि हजुर पनि त हजुरले पनि त सोध्न सक्नुहुन्छ नि त, हिम्मत छ अरे, हिम्मत छ नि।
त्यसो भए त जो केटी मनपर्छ त्यही केटीलाई लिएर जाने होला होइन घरमा।
अनि हजुर मन पर्नु पऱ्यो त लिएर जान्छु भनिरहेको छ त, अरू केटीको कुरै छैन नि यहाँ। किन अचानक होइन, अहिले एसी बन्द छ, दिमाग गरम भइरहेको छ त, के मसँग झर्किनुपर्छ त? यसमा झर्किनु पर्ने खालको कुरा त म केही पनि देख्दिनँ त। नराम्रो लाग्यो भने नजाउँ
मलाई रिस उठ्छ क्या, फर्स्ट भेटमा कुरा गर्न पाएको छैन, बोल्न पाएन, घरमा भेटाइदिन्छु, घुम्न जाऊँ यस्तो त्यस्तो भनेको रिस उठेर आउँछ मलाई त।
अझ। अनि अघि आफै कुरा कसले गरेको त? सुरुमा सुरुवात कसले गरेको? मैले गरेँ हो त।
मैले त घुम्न गएँ नि चारजना जाउँ भनेर पो भन्न खोजेँ, तपाईँ के भन्नुहुन्छ, दुईजना गयो भने कम्फर्टेबल हुन्छ, घरमा लग्छु नत्र भन्नुहुन्छ नि।
अनि मैले पनि त सुरुमा गएर मम्मीलाई भेट्नु भनेर, अनि मम्मीलाई भेटाउँछु भनेको नि। मैले यसो नराम्रो के भने? मम्मीसँग के भेट्नु मन छैन भने नभेट्ने त बेग्लै ठाउँमा छ। मलाई चाहिँ मम्मीसँग भेटौँ भनिरहेको छु, यसो नराम्रो भने जस्तो लाग्दैन। र मैले भनेँ नि मम्मी ड्याडीको नाम लिएर चाहिँ ढाँट्ने बानी गरिरहेको छैन भने यति चाहिँ क्लियर हुँदा हुन्छ।
भनेपछि अरू कुरा चाहिँ ढाँट्नु भएको,
अरू कुरा चाहिँ के ढाँटेँ मैले? के चाहिँ ढाँटेको छु?
मम्मी ड्याडीको कुरा चाहिँ ढाँट्ने गरे होइन, अरू कुरा चाहिँ यति कुरा चाहिँ याद गर्नु के भन्नुभयो त?
होइन, अरू कुरा भनेको मजाक भनेको त बेग्लै ठाउँमा छ होइन, तर त्यो कुरा भनेको चाहिँ सिरियसनेस भनेको सिरियसनेस नै हुन्छ क्या। अनि गफ गर्दै गफ गर्दै गयो होइन, अनि त्यस पछाडि चाहिँ उसले घर जान लान सक्नुहुन्छ भनेर हिम्मतको खालको कुरा गर्न थाल्नुभयो होइन। अनि एकछिन चाहिँ बेग्लै फिल आएको पनि थियो क्या। अब आजकलको केटीहरूले कसैले पनि अब घर लानु यताउता भनेर मम्मी ड्याडीसँग भेटाउनु भनेर भन्दैन नि त। ऊ चाहिँ एकदम लोयालिटी भएको केटी हुनुहुँदो रहेछ क्या, त्यहाँबाट पनि प्रष्ट हुन्छ नि त होइन, झल्किन्छ त्यहाँबाट, आफै पनि देख्न सकिन्छ नि त। अनि त्यो खुसी लाग्यो क्या उहाँलाई देखेर चाहिँ होइन, मतलब त्यो जब कुरा गर्नु पनि मम्मी ड्याडीसँग पनि भेटाउनु यताउता भन्ने खालको कुरा गर्नुभयो, एकदम राम्रो लाग्यो मलाई चाहिँ, त्यो चाहिँ एकदम खुसी लाग्यो।
त्यसै म मनपर्छ तपाईँलाई?
Being a soft is good क्या, राम्रो लाग्नुहुन्छ। अब अझै गफ गर्दै गएपछि बोल्दै गएपछि मन पर्ने त आफ्नो ठाउँमा छँदैछ भने
र मलाई एउटा युनिक पाराले प्रपोज गर्नु नि त।
किन भेट्नेपछि गफ गर्दै गएपछि भनिरहेको छु त, अझै गफ गर्दैछु किन हतार र?
अहिले नै हतार किन छ?
मनपर्छ भन्नु भएन?
मैले मन पर्दैन त पनि त भनेको छुइनँ नि त। मन पर्दैन भनेको छु त हजुरलाई मैले।
मनपर्छ भने मनपर्छ भन्नु, मन पर्दैन भने मन पर्दैन भन्नु। तपाईँ कस्तो अहिलेको जेनेरेसनको होइन जस्तो गर्नुहुन्छ त। पछि आफूले मन परेको चिज भन्न नपाउँदै भन्न ढिला हुँदा हुने बित्तिकै अर्कोले उठाएर लगिदिन्छ नि, थाहा छ कि थाहा छैन?
न, त्यस्तो हुनेवाला छैन। यदि हजुरले पनि मलाई मनबाट मन पराउनु भएको छ, मनबाट माया गर्नुभएको छ भने त्यस्तो हुनेवाला छैन। र अब तपाईँले ए होइन त्यो त्यस्तै हो अब अघि भनिहाल्नुभयो होइन, हाफ टाइपको के के भन्दै हुन्थ्यो नि, यदि त्यस्तै सोचेर अब अरूसँग जानुभयो भने त्यो बेग्लै ठाउँमा छ।
त्यस्तो
मैले चाहिँ हजुरको स्माइल हेर्न मन लागेको थियो, त्यही भएर मैले त्यो गर्नु खोजेको हो। हजुरको मुस्कान राम्रो लागिरहेको थियो। अब बोल्दै गएपछि हामी एकअर्कालाई चिन्छौँ, चिनजान हुन्छ राम्ररी, त्यही हिसाबले मात्र भनेको मैले, चिनौँ गफ गरौँ होइन। त्यस पछाडि
होइन, पछि ढिला गर्नु होला भन्नलाई कुनै कुराहरू पछि त्यो कुरा सम्झेर रिग्रेट फिल नहोस् न लाइफमा।
अनि कस्तो अनि किन हजुरलाई के अरूतिर जान मन लागिरहेको छ भने त अब अनि आफै त्यस्तो कुरा।
मैले त्यस्तो भन्न खोजेको होइन। अब आफूलाई मनपर्छ भने अब कोही मान्छेले मलाई मन पराएको छ, मैले त्यो मान्छेले यस्तो गर्नु हुने भन्ने मलाई पनि फिल आउँछ नि त। अब तपाईँ मलाई ठिकै लागिरहेछ, राम्रो लागिरहेछ, ठिक छ भनेर भन्नुभयो भने त ल ठिकै छ नि त, उहाँले राम्रो मात्र भन्दा हो, त्यो केही पनि होइन भन्ने फिल आउँछ नि त।
हजुर हजुर, मन पनि पर्नुहुन्छ, मन नपर्ने भन्ने छैन त मैले। सिर्फ हजुरलाई मैले टाइम, हजुर पनि मलाई बुझ्नुहोस्, एक दुई दिन पर्खिनुहोस्। अहिलेको के भइरहेको छ लभ स्टोरी, ए 3-4 महिना उयो माया गरे जस्तो गरेँ, घुम्न पनि गयो अरे होइन, काहीँ घुम्न गएँ, काहीँ यता यहाँ पाहाड साहाड जङ्गलतिर पनि घुम्न गएँ, अनि त्यस पछाडि फेरि 2-3 महिनापछि ब्रेकअप भयो। त्यो आउन त आएको होइन त त्यो।
के हो तपाईँले मेरो अघिल्लो डेट हेरेर आउनुभएको थियो क्या?
नै मैले मेरो साथी किन के भएको थियो हजुरको अघिल्लो डेटमा चाहिँ?
मलाई च्याच्चै भन्नुभयो जस्तो भन्नुभयो त।
अनि मेरो साथीले अनि त्यस्तै गएको थियो, ट्रेकिङहरूतिर गएको थियो उतातिर, अनि उसको पनि 2-3 महिनापछि सुरुमा चाहिँ के भन्दा भने लास्ट माया गर्छु, लास्ट उयो गर्छु होइन भनेर सुनाउँदा ए के भन्छ यो जस्तो जस्तो लाग्थ्यो क्या। हो त्यही सम्झेर मात्र हजुरलाई मैले भनेको क्या, बुझ्नुभयो? त्यही भएर एकअर्कालाई चिनौँ, एकअर्कालाई जानौँ, हजुरलाई पनि राम्रो मलाई पनि राम्रो हो क्या। अब हजुरको विचारमा के छ होइन त्यो पनि भन्नुहोस्, अनि सेयर गरौँ एकअर्काको फिलिङ, त्यही त हो नि होइन। लाइफ is everything क्या। भरे म यहाँदेखि निक्लेर उतानिर बाटोमा गएर टिप्परले हानिदियो भने त सकियो त, जान त घाटमै हो।
भन्छु भन्ने कुरा भन्न पाउनुहुन्न रे, नभनिकन सकिन्छ नि त त्यो कुरा।
होइन त्यो त छँदैछ नि, के थाहा त अब बायुले नै हजुरलाई मन नराम्रो लागिसकेको, नराम्रो लाग्न सकेको हुन्छ नि त होइन।
होइन, राम्रो लागिरहेछ मलाई, राम्रो लागेर त्यही त टाइम कुरा गरिरहेको छु, बोलिरहेको छु, फ्रेङ्क भइरहेको छु।
त्यही हो क्या।
अलिकति होइन, अलिक त्यो अब तपाईँको ठाउँमा छ होइन, अलिकति फनी वेबाट अलिक जोकर जोकर जस्तो हुन्छ क्या।
हजुर हजुरलाई स्माइल गराउनको लागि म जे पनि गर्नु तयार छु, भनिरहेको छु, जे पनि गर्नु तयार छु त। यदि आफूले मन परेको मान्छेको अनुहारमा हाँसो देख्दाखेरि त बेग्लै फिल हुन्छ नि त। म जे पनि भन्न सक्छु, जोकर बन्न सक्छु, ए गरौँला, जे पागल जस्तो बन्न सक्छु होइन,
तर तपाईँलाई त्यस्तो गर्दा नि राम्रै देख्दो रहेछ।
राम्रो देखिन्छ नि त। अनि अगाडि राम्रो मान्छे भएपछि मलाई त्यसरी नै राम्रो भयो भने त देखिहाल्यो। त्यही हो। अब सिलु भनेको मेरो लागि किरा हो, मिना भनेको लागि मेरो लागि हिरा हो क्या। सिलु भनेको भूत हो, मिना भनेको मेरो भविष्य हो क्या होइन। त्यतिमा म ढुक्क छु क्या। अब उहाँ एकदम सुशील होइन, एकदम राम्रो खालको उहाँको पन होइन, व्यवहार सबै राम्रो छ क्या। अब सायद त्यतिखेर गर्मी पनि भएर होला उहाँको एकछिन दिमाग तातिएको थियो, तर मैले एकछिनमा ठन्डा पारिदिइहालेँ। उहाँको अनुहारमा एकदम स्माइल देख्दाखेरि म पनि एकदम गुड फिल भएँ होइन, आफूलाई पनि बेग्लै गुड फिल लागिरहेको थियो। जे भए पनि she is really very good, जति तारिफ गरे पनि कमै छ क्या उहाँको।
हुन्छ जाउँ न त।
ल लागौँ, पुऱ्याइदिन्छु नि त म हजुरलाई, हुन्न म पुऱ्याइदिन्छु नि त हजुरलाई।
हुन्छ, होइन म जान्छु।
किन म पुऱ्याइदिन्छु भनिरहेको छु नि हजुरलाई है, तलसम्म होइन मतलब घरको छेउसम्म पुऱ्याइदिन्छु नि त, हुन्न?
हुन्छ तलसम्म हेर्नु न त। त्यो पर्दैन, छोडिदिनु।
हो ओके ओके
चस्मा चाहिँ नछुटाउनु, चस्मा लगाएर पनि
हुन्छ हुन्छ। मिनाको लागि म एकदमै पोजिटिभ भएर बसिरहेको छु, पोजिटिभ नै रहेको छु। अब अरूसँग डेटमा पनि जानै पर्ने हुन्छ, त्यही भएर अब अहिले नै चाहिँ म डिसाइड गर्न सक्दिनँ मिना नै मेरो हो भनेर होइन। तर यति चाहिँ थाहा छ म उसको लागि चाहिँ एकदम, मेरो लागि चाहिँ उहाँ एकदम पर्फेक्ट हुनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है।
जे होस् केटो एकदमै राम्रै थियो, मलाई एकदम इन्टरटेन गरायो। त्यहाँ बसुन्जेल मैले बोर फिल पनि गरेन होइन, एकछिन पनि अब स्ट्रेस लिनु परेन, एकदम रमाइलो लाग्यो मलाई उसँग बस्दाखेरि। अब जे होस् म अलिअलि उसँग पोजिटिभ नै छु होइन। हेरौँ अब ब्लाइन्ड डेटको फाइनलमा यो कुरा चाहिँ म रिभिल गर्छु।